गर्नु भएको छ, कसलाई मार्नु भएको छ उहाँले त्यस्तो?
होइन। अनि सिंहदरबारको आगो लगाएर कसलाई, कसले आगो खर
अनि कसले लगायो आगो? तपाईँसँग प्रमाण छ? तपाईँ बोल्ने हो यसरी?
कस्तो हो? अनि सिंहदरबार आगो लाइ भनेर भन्ने पार्टीहरू को को हुन्? अगाडि सांसद छैनन् अहिले। प्रमाणको कुरा हो र तपाईँहरूको मिडियाबाट देखेको होइन? झेलबाट कसले निकालेको? सिंहदरबार कसले आगो लागेको? दमकल त्यो नजिकैको दमकललाई त्यो आगो निभाउन नजा भनेर कसले भनेको होइन?
तपाईँ आरोपमा नजानुहोस् न, यो सरकारलाई सफल पार्न तपाईँहरू जस्ता बाबा गुरुको पनि योगदान हुनु पर्दैन भने।
तपाईँहरूलाई थाहा छ हो। सफल यति जाने हो भने वैदिक योगी सत्य सनातन राष्ट्र नेपाल स्वतन्त्र राष्ट्र नेपाल घोषित गर। अमेरिका साम्राज्यवाद र भारत विस्तारवादको गोटी नबन। नेपाली जनताहरूलाई सुकुम्बासीलाई लकाटेर, मकै पोल्नेहरूलाई लकटेर, नेपालीहरूलाई सोझा साझा नेपालीहरूलाई लकटेर टाइसुट लाउने मात्रै नेपाल नबनाऊ होइन। गरिबको पनि देश हो, गरिबको पनि बस्ने ठाउँ हो। त्यसै कारण हामी यो के भन्छौँ भन्दा हिन्दू, मुस्लिम, किराँत, बौद्ध धर्म, क्रिस्चियन भनेर दुनियाँ यहाँ सम्प्रदायहरू चाहिँ जुधेको कारणले तिनको एउटै समाधान भनेको के हो त भन्दा यो सृष्टि उत्पत्तिको वैदिक योगी सत्य सनातन स्वतन्त्र राष्ट्र नेपाल घोषणा गर र यो मन्त्रालयले यो संस्थाले मागेको मागलाई पुरा गर कि यो बालेन सरकारले पनि देशलाई शान्ति दिन सक्छ। अहिले त के भन्छन्, बालेनले राजा ल्याइदिन्छ अरे, कोहीले को ल्याइदिन्छ अरे, कोहीले के ल्याइदिन्छ अरे भनेको भरमा देश कहिले राज संस्था राजाको राजदरबारको हत्याकाण्डहरू छानबिन गर्छ अरे, कहिले निर्मला पन्तको के अरे हत्याराहरू छानबिन गर्छ अरे। यो रेको भरमा उही के अरे जुन जोगी आए पनि कानै चिरिएको जस्तो होइन, जुन फकिर आए पनि त्यही पारा, जुन मन्त्री आए पनि त्यही पारा भनेको जस्तो।
आस नगर्नु त बाबा, आस नगर्नु।
आशा लाग्दो काम के गर्यो?
यो त तपाईँको धार्मिक नेता, हाम्रो त हेर्नु त पुरै एकदमै विधि प्रक्रिया अनुसार शपथ ग्रहण खाएको प्रधानमन्त्री होइन बालेन शाह।
हामीलाई थाहा छैन। वैदिक सनातन धर्मको शपथ खाएको होइन, होइन होइन।
हिन्दू धर्मको उहाँ त परिवारमा हुर्किया मान्छे, जन्मिया मान्छे
दलाई लामाको सेनाहरूको शपथ खाएको के बुझ्नु भएको छ तपाईँ?
बालेन शाहले।
अनि हामीलाई थाहा भयो वैदिक यो भूमि यति हो भने वैदिक गुरुहरूलाई त्यो अनि त्यो के त्यो श्राद्ध गरेर हिँडेर व्यापार धर्म व्यापार गरेर।